सबैलाई नमस्कार। यस अङ्कित राहुलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले ब्याङ्किङ सेक्टरमा धेरै चर्चामा आइराखेको छ, ग्लोबल आइएमई ब्याङ्क डुब्दैछ त? ग्लोबल आइएमई ब्याङ्कको फाइनेन्सियल कन्डिसन कस्तो छ त? ग्लोबल आइएमई ब्याङ्कबाट अब हामीले राखेको निक्षेप कति सुरक्षित छ? ग्लोबल आइएमई ब्याङ्कले हामीलाई भविष्यमा पैसा रिटर्न गर्न सक्छ कि सक्दैन हो? ग्लोबल आइएमई ब्याङ्कमा मैले खाता खोलौँ कि नखोलौँ लगायतका विविध विषयमा मलाई म्यासेज गरिराख्नु भएको हुन्छ। मेरो आफन्तहरूले, साथीभाइहरूले सोधिराख्नु भएको हुन्छ, सर के हो, दाइ के हो, भाइ के हो भनेर मलाई एकदमै क्वेसन सोधिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दा यो ग्लोबल आइएमई ब्याङ्क साँच्चीकै डुब्दैछ त, अथवा ग्लोबल आइएमई ब्याङ्कमा राखेको पैसा निक्षेप हामीले प्राप्त गर्न सहजै सक्छौँ वा सक्दैनौँ, भविष्यमा कति सुरक्षित छ कति असुरक्षित छ लगायतका विषयमा तपाईँलाई जानकारी प्रदान गर्नका लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। यदि तपाईँ ग्लोबल आइएमई ब्याङ्कमा खाता खोल्नु भएको छ अथवा खाता खोल्ने सोचमा हुनुहुन्छ अथवा तपाईँले त्यहाँ पैसा डिपोजिट गर्नुभएको छ भने तपाईँको लागि यो भिडियो अति महत्त्वपूर्ण हुन सक्दछ। ग्लोबल आइएमई ब्याङ्कको बारेमा चर्चा गर्नुभन्दा पहिले नेपालमा विशेष त 5 प्रकारका ब्याङ्कहरू छन्। एउटा वाणिज्य ब्याङ्क भन्छ, एउटा विकास ब्याङ्क भन्छ, एउटा वित्त कम्पनी भन्छ, एउटा लघुवित्त भन्छ र एउटा पूर्वाधार ब्याङ्क भन्छ। यो वाणिज्य ब्याङ्क भनेको विशेष त क वर्गको ब्याङ्क हो। यो नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्कहरू यस अन्तर्गत पर्दछन्। यो नेपालको सबैभन्दा ठुला ब्याङ्कहरू यस अन्तर्गत पर्ने काम गर्छन्। सबै किसिमका वित्तीय कारोबार गर्ने ब्याङ्कहरू यस अन्तर्गत पर्दछन्। राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास bank, Nepal bank limited, Nabil bank हो, मेगा ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क हो, यस्ता ब्याङ्कहरू वाणिज्य ब्याङ्क हुन्, क वर्गका ब्याङ्कहरू हुन्। यो ग्लोबल आइएमई ब्याङ्क पनि वाणिज्य ब्याङ्क अन्तर्गतको एउटा ब्याङ्क हो। यसको क्यापिटलको स्ट्रक्चर अनुसार हेर्नुहुन्छ भने है, क्यापिटल सबैभन्दा धेरै नेपालमा सबैभन्दा धेरै क्यापिटल भएको ब्याङ्कको रूपमा यसलाई बुझ्ने गरिन्छ। त्यसै गरी हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कको फाइनेन्सियल कन्डिसनहरू हेर्नुहुन्छ भने लेटेस्ट डाटा अनुसार, यसको हाफ इयरली क्लोजिङ डाटा अनुसार हेर्नुहुन्छ भने हो के छ भन्दा यसका सम्पूर्ण इन्डिकेटरहरू, फाइनेन्सियल इन्डिकेटरहरू के छन्, सबै सकारात्मक छन् हो। यसैको नन पर्फर्मिङ लोन भन्छ है, निष्क्रिय कर्जा अनुपात भन्छ। यो निष्क्रिय कर्जा अनुपात पनि के छ, कम छ, धेरै तपाईँको हाई लेभलमा पुगिसकेको छैन। राष्ट्र ब्याङ्कले भनेको 5% भन्दा कम हुनुपर्छ भनेको छ हो। त्यसै गरी तपाईँको 5% हाराहारीमै छ, बुझ्नुभयो नि हो, बढिसकेको छैन, धेरै अगाडि गइसकेको अवस्था छैन। त्यस कारणले गर्दा र तपाईँको हेर्नुहुन्छ भने राष्ट्र ब्याङ्कमा विभिन्न किसिमका क्वाइरिजहरू गर्दा यो न्युजमा पनि आइसकेको छ। राष्ट्र ब्याङ्कले पनि यसमा तत्काल कुनै पनि तपाईँको समस्या छैन, निक्षेप दिन नसक्ने त्यस्तो अवस्थामा छैन भन्ने कुरा भनिसकेको छ। र राष्ट्र ब्याङ्कले के गर्ने काम गर्छ भन्दा कुनै पनि नेपालमा अघि मैले भनेका 5 प्रकारका ब्याङ्कहरूमा समस्या भयो, उनीहरू चल्न नसक्ने अवस्था भए, उनीहरूको डिपोजिट फिर्ता गर्न सक्ने अवस्था भएन भने राष्ट्र ब्याङ्कले तुरुन्त विज्ञप्ति निकालेर सर्वसाधारणलाई जानकारी गराइहाल्ने काम गर्छ। त्यस कारणले गर्दा ग्लोबल आइएमई ब्याङ्कको पर्सपेक्टिभबाट हेर्नुहुन्छ भने, ग्लोबल आइएमई ब्याङ्कमा हेर्नुहुन्छ भने तत्काल है, अहिले भर्खरै हेर्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्क है डुब्ने अवस्थामा छैन भन्न सकिन्छ। यसका फाइनेन्सियल कन्डिसनलाई हेर्नुहुन्छ भने, फाइनेन्सियल इन्डिकेटरलाई हेर्नुहुन्छ भने, नन पर्फर्मिङ लोनलाई हेर्नुहुन्छ भने, यसको कर्जाको एक्सपान्सनलाई हेर्नुहुन्छ भने, डिपोजिटको अवस्थालाई हेर्नुहुन्छ भने, सबै इन्डिकेटरलाई हेर्दाखेरि के छ भन्दा ग्लोबल आइएमई ब्याङ्क तत्काल डुब्न सक्ने अवस्था देखिँदैन। विभिन्न अफवाह फैलाइयो, यसका विविध कारणहरू छन्, न्युजमा आइसकेको छ, बुझ्नु नि, न्युजमा आइसकेको छ, समाचारमा आइसकेको छ। विविध कारणहरूले कुनै एउटा टिमले के गरिराखेको छ भन्दा यो ग्लोबल आइएमई ब्याङ्कमा प्रहार गरिराखेको छ। ग्लोबल आइएमई ब्याङ्कलाई कसरी हुन्छ कम गर्ने, अथवा ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ कसरी त्यसलाई चाहिँ घाटामा लैजाने, अथवा ग्लोबल आइएमई ब्याङ्कमा भएका खाताहरू कसरी क्लोज गर्ने लगायतका विविध भ्रामक समाचारहरू आइराखेको हामी देख्ने काम गर्छौँ, बुझ्नु नि। वास्तवमा फाइनेन्सियल कन्डिसन अनुसार त्यो छैन अहिलेको अवस्था अनुसार। तर यो भ्रामक समाचार जुन छ नि, यो भ्रामक समाचार यदि फैलिँदै गयो है, अत्यधिक मात्रामा अगाडि बढ्दै गयो भने ग्लोबल आइएमई ब्याङ्कलाई समस्या पक्कै हुन सक्ने अवस्था पनि हुनसक्छ। कसरी भन्नुहुन्छ भन्दा एउटा ब्याङ्क रन भन्छ, यो शब्द सुन्नु भएको छ कि छैन? पटक पटक सुन्नुहुन्छ ब्याङ्क रन भन्छ। यो ब्याङ्क रन भनेको ब्याङ्क दौडिने भनेको होइन। कुनै एउटा ब्याङ्कमा मान्छेहरू अत्यधिक मात्रामा पैसा झिक्ने भन्दा पनि निकाल्ने मान्छेहरू मात्रै भए, निकालेको निकालै गर्न थाले भने त्यस्तो अवस्थामा जम्मा नगर्ने तर पैसा निकालेको निकालै गर्ने भयो भने ब्याङ्कले के गरेको हुन्छ भन्दा पैसा त इन्भेस्टमेन्ट गरिसकेको हुन्छ, लगानी गरिसकेको हुन्छ। त्यस कारणले गर्दा सबै डिपोजिटरहरूलाई एकैपल्ट पैसा फिर्ता गर्न सक्छ? सक्दैन। नसकिसकेपछि झन् त्यसले नेगेटिभ इम्प्याक्ट पार्छ, भ्रामक समाचारहरू जान्छ। त्यो गइसकेपछि ब्याङ्क साँच्चीकै टाँट पल्टिन सक्ने अवस्था रहन सक्छ। किन भन्दा ब्याङ्कले कसरी काम गर्छ भन्ने कुरा सामान्य तपाईँको सैद्धान्तिक कुराहरू बुझ्नुपर्ने हुन्छ। जस्तो ब्याङ्कले के गर्ने काम गर्छ भन्दा मार्केटमा छरिएर रहेका ससाना बचतहरू हुन्छ, ती बचतहरूलाई के गर्छ भन्दा लिने काम गर्छ, बचतहरू कलेक्सन गर्ने काम गर्छ र त्यो कलेक्सन गरिसकेपछि त्यसमा केही प्रतिशत ब्याज प्रदान गर्ने काम गर्छ र त्यसमा चाहिँ थोरै मुनाफा राखेर अर्को ठाउँमा के गर्ने काम गर्छ, लगानी गर्ने काम गर्छ। र फर इक्जाम्पलको लागि ब्याङ्कले 100 रुपियाँ यदि मार्केटबाट लियो भने के गर्छ, 10 रुपियाँ भोलिका दिनमा कस्टमरलाई तिर्ने भनेर राख्छ भने 90 रुपियाँ जति के गरिसकेको हुन्छ, लगानी गरिसकेको हुन्छ। त्यस कारणले गर्दा र त्यो लगानी गरेको, त्यो जम्मा गरेको मान्छे एकैपटक माग्न आइदियो भने त्यो त के भइसकेको छ, लगानी भइसकेको छ। लगानी भइसकेको पैसा एकैचोटि तुरन्त निकाल्न सकिन्छ? सकिँदैन। तुरन्तै ल्याउन सकिन्छ? सकिँदैन। त्यसले गर्दाखेरि तुरन्त डिपोजिट जसले मागेको छ त्यो मागेको व्यक्तिलाई दिन सक्ने अवस्था हुन्छ? हुँदैन। त्यस कारणले गर्दा ब्याङ्कहरू जुनसुकै सबल ब्याङ्क होस्, जुनसुकै स्ट्रङ ब्याङ्क होस् है, जुनसुकै नम्बर 1 ब्याङ्क होस् नेपालको, यदि सबै मान्छेहरू एकैपटक त्यहाँ पैसा निकाल्न गयो भने त्यस्तो अवस्थामा जुनसुकै ब्याङ्क पनि डुब्छ है। नेपालमा मात्र होइन, ग्लोबल्ली हेर्नुहुन्छ भने सबै ब्याङ्कहरू डुब्ने काम गर्छ। किन भन्दा यो पैसा ब्याङ्कहरूले इन्भेस्टमेन्ट गरिसकेको हुन्छ, ब्याङ्कहरूसँग त्यो पैसा चाहिँ हुँदैन। बुझ्नु भने ब्याङ्कहरू सबै पैसा तिर्न सक्ने तत्काल अवस्था हुँदैन, लगानी गरिसकेको अवस्था हुनाले यसलाई हामी साख सिर्जनाको रूपमा पनि बुझ्ने काम गर्छौँ ब्याङ्किङ भाषामा हो। यस कारणले गर्दा अब ग्लोबल आइएमई ब्याङ्कमा तत्काल हेर्नुहुन्छ भने है तत्कालको कन्डिसनमा यस्तो अवस्था देखिँदैन, तर ग्लोबल आइएमई ब्याङ्कबाट रेगुलर निरन्तर रूपमा पैसा निकालेको निकालै गर्ने, जम्मा गर्ने मान्छे भएनन् र पैसा निकाल्ने मान्छे मात्रै अत्यधिक मात्रामा बढेको बढे बढेको बढे गऱ्यो भने भविष्यमा यसलाई समस्यामा चाहिँ जान सक्ने अवस्था चाहिँ देख्न सकिन्छ। तर तत्कालको अवस्थामा हेर्नुहुन्छ भने कुनै पनि इन्डिकेटरमा यो डुब्ने सङ्केत छैन भनेर तपाईँलाई स्पष्ट पार्न चाहन्छु है त। यति भन्न चाहन्छु। र ग्लोबल आइएमई ब्याङ्कको सन्दर्भमा केही तपाईँलाई क्वेसनहरू अन्य छ भने र नेपालको अन्य ब्याङ्क तथा वित्तीय संस्था डुब्दैछन् भन्ने कुराहरू सुन्नुभएको छ भने कृपया कमेन्ट गर्नुहोला, अथवा तपाईँको मनमा लागेका केही क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला। तपाईँको मनमा लागेका क्वेसनहरूलाई कमेन्ट गर्नुभयो भने त्यसको म रिप्लाई पनि गर्नेछु, त्यसको आधारमा नयाँ भिडियोहरू पनि ल्याउनेछु भन्दै आजको यस सेसनबाट म तपाईँकै साथी अङ्कित रावल पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।